हमारे दुल्हन की बहन की ऐसे लग रही है, देखो जरा। Oh my God. मेरो लुगा सरकारी लुगा भइसकेको अवस्था।
ठिक हो साइज?
मैले ट्राई गरेँ, फुपूले ट्राई गर्छु, अब मम्मीको पालो आयो। अब त्यसपछि कसले ट्राई गर्ने? कोही छैन। त्यो थर्मोकोटको बाहिरबाट साह्रै अझ हाइट नपुगेर अग्लो भएर।
हाम्रो ब्राइड टु बी आउनुभयो। Welcome. अब पठाउनलाई फेरि बाई बाई भन्ने होला। म चाहिँ अहिले घोराही जान लागेको, किनभने चाहिँ सिएनसोलको अर्डर आएको थियो होइन। अस्ति तिन चारवटा अर्डर आएको थियो, पुऱ्याइदिइसकेको थिएँ, किनभने पोखरा सुट भएर यता आएको नि त सामान अलिकति ढिलो भइरहेको थियो। अनि अहिले चाहिँ एउटा अर्डर चाहिँ इमर्जेन्सी परेर चाहिँ जान लागेको। लाइट नि छैन गाइज, मोबाइलमा 6% छ, गाह्रो छ। त्यही भएर फटाफटमा सामान छोडिदिन्छु। अनि पछि खुबारी अनि पछि के अरे घोराही आएको थिएँ, एकछिन काम थियो होइन, मोबाइल बनाउनु दिएको थिएँ मैले, मेरो फर्स्ट फोन बाबाले गिफ्ट दिएको। अनि पछि मम्मीको फोनको कन्डिसन एकदम बत्तर भइसकेको थियो, अनि आफ्नो केही चिज दिन मन लाउन, अनि पछि अति नै भइसकेको छ, ठिक छ नि त भनेर दिएको थिएँ। अनि ब्याट्री चाहिँ कति 5-6 वर्ष भएको थियो नफेरेको, अनि ब्याट्री चेन्ज गर्नु दिएको, नआएको रहेछ। अनि त्यो चाहिँ भोलि आउँछ अरे। अनि पछि आज चाहिँ मैले मेरो बुइनालाई पनि ल्याएको छु उखुबारी, सेकेन्ड टाइम मसँग आएको छु। अनि पछि यसो दुई बहिनी बसेर उखु जुस खाइहालौँ भन्ने होइन। अनि किनकि यसको बस आज ढिलो आएको थियो कि, अरू बेला 4 बज्ने बेला आइसक्छ। आज चाहिँ बिचरा 5:30 बजीतिर आएको, ठ्याक्कै बाटो आधी बाटोमा म घरबाट निस्किसकेको थिएँ एक्लै। अनि आउँदाखेरि बस देखेँ, अनि पछि रोक्न पठाएर ट्याप्प टिपेर लिएर आएर खुसी भएको छु। यस्तै हो, रुपी गाउलीसँग हिँड्न पाए त खुसी किन नहुनु। अनि आज हामी दुई बहिनी यसो के के खाना छौँ रे? उखु जुस खाना छौँ। Are you happy? बस यहाँ बस।
Oh yes, we are ready.
खाऊ न तिमी पहिला। जाऊ, चियर्स गरौँ।
Cheers. यस्तै खान्छु यता। मिठो छ मोलो।
मिठो मान्यौ? घरमा फोन गर्ने भने चाहिँ, किनभने चाहिँ यसलाई म ट्याप्प बाटोबाट टिपेर ल्याएको नि त, घरमा बिचरा किन आएको छैन किन आएको छैन भन्ने भयो होला। फोन पनि गरे होइन। प्र्याङ्क हान्नु लाग्यो प्र्याङ्क। तर थाहा पाइसक्नु भयो होला, किनभने ड्राइभरले चिनेछन् उता। अनि बाबा फेरि बस आउनुभन्दा अगाडि स्टेसनमा पुगिहाल्नुहुन्छ लिन नि। अनि त्यही भएर चाहिँ नानीले लगिन् भन्ने भइसकेको छ होला।
यो त नुन हालेको रहेछ।
छैन नुन, नपखाउ न। अब यसलाई एक दिन हस्पिटल लगेको होइन, यसको दाँत भर्ने भनेर, बिचरा भर्न मिलेन, 1-2 वर्ष लाग्छ अरे। अनि फाल्ने भनेर लगेको, खै आएर त यसको दाँत त फेरि हेराउनु देखाउनु लायक छैन। फाल्ने भनेर लगेको, लास्टमा अर्को दिन गएर मैले दाँतको उपचार गर्न पर्यो। बिचरा यसको त नमिल्दो रहेछ 1-2 वर्षसम्म। अनि यसलाई एन्टिबायोटिक दियो। अनि आफूलाई चाहिँ एउटा दाँत किराले खाएको थियो भनेर एउटा दाँत भरेको, लास्टमा यता पनि खाएको रहेछ, दुईवटा दाँत भरेछ। अनि रोटी चबाउन नि मिल्दैन, उखु त खाने परे जाओस्, नर्मल खाना खायो। हामी यहाँबाट लाग्छौँ गाइज, अनि डाइरेक्ट भोलि भेटौँ ल। भोलिको भिडियो चाहिँ एकदमै मजेदार, कसले लग्छ अरे, एकदम मजेदार हुनेवाला छ, किनभने कोही कोहीलाई सरप्राइज छ, त्यो हेर्दै जानु ल। भोलि भेटौँ ल direct. Next day same vlog. So guys, म चाहिँ विथ कफी जाँदैछु। हित्ती पेन्टिङ वेन्टिङ कार्यक्रम चलिरह। अगाडि मोटु डोन्सिन। यहाँ चाहिँ अब हिजोदेखि रोटीपोली हाल्ने सुरु भयो। यहाँ रोटी सोटी हाल्दैछन् मान्छेहरू। मासु पाकिरह क्या हो? मासु पनि आलु छ, छि छि छि। फ्राई हो कि कस्तो खालको? फ्राई हो, फ्राई। के छ हालखबर फुच्चु, तिमी किन दुब्ला कि बिहान बिहान?
ठिक छ, ठिक छ। ह्याप्पी बर्थडे भन्।
कसको ह्याप्पी बर्थडे रे? उमेर सुमेर गइसक्यो, बर्थडे छ। यहाँ चाहिँ हाम्रो रोटी पोली हालिरहेछन्। भगवान् नि। छि छि नि, के बोल्छ नि यिनीहरू? छ्या, भिडियो बिगारिदियो तिमीहरूले त। हाम्रो ठुलो मम्मी त्यहाँ हुनुहुन्छ, दुलै उता छिन्, फोनमा बिजी छिन्। आया गाइस, मासुको हालत हेर्नु त, चारवटा चोक्टा और सब जमेछ जमेछ। चाहिँ किन हो डेली लाउने फेरि? नचाउनुलाई मलाई भाग्यमानी हुनु छैन, म अभागी ठिक छु बरु। किन? म जस्तो भाग्यमानी को होला? यो तिमीहरूलाई नजर लगाइन्छ भनेर उल्टो बोलेको हो कि तिमीहरू बुझ्दैनौ भने। गाइज, यो मासु खान पाइए लाग्छ नि, मेरो घरमा खाना खान बोलाइहाल्यो। सूर्य कसको रे? सूर्य मेरै हो। गाइज, यहाँ भिडभाड हेर्नु के, एमालेको आज प्रोग्राम रहेछ, उता चलिरहेछ। यहाँ लाइन लागेर जाँदैछन्, कहाँ जाँदैछन् हो? यताबाट फेरि बिहेको बस आउँछ। आज पारै छुट्टै छ मेरो घरको पारा हेर्नु फेरि यहाँ।
यस
गाइज म चाहिँ रेडी भइसकेको छु। अनि पछि अगाडिको क्लिपहरू हेरेर चाहिँ हजुरलाई आइडिया भइसक्यो होला आज फुचुको बर्थडे पनि छ। अनि मेन थिङ के हो भनेपछि yes guys, she is getting married soon. अब नजिक आउँदैछ दिन, धेरै दिन बाँकी छैन होइन। अनि पछि लास्ट बर्थडे हुन्छ नि त, सबै फ्यामिली सबै यहीँ छौँ। अब मन्नुज मात्र विदेश, अरू चाहिँ सबै यहीँ छौँ नि त। त्यसपछि चाहिँ अब ब्राइड टु बीवाला चलन ओली कल्चरमा छँदै छैन, कतिकाको बिहे भयो आजसम्म कसैको भएको छैन होइन। अनि बर्थडे पनि छ, अनि ब्राइड टु बी अब गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छैन। अनि बहिनीहरूको तर्फ दिदी बहिनी मिलेर चाहिँ गरिदिउँ न त, सरप्राइज दिउँ सोचेको थियौँ। ठ्याक्क बर्थडे नै पऱ्यो, बर्थडे दिनभन्दा अरू कुन दिन स्पेसल हुनसक्छ भने त्यही भएर एकैचोटि सरप्राइज दिने सोचेछौँ। घरबाट निस्किसकेको छु, अब चाहिँ डाइरेक्ट तुलसीपुर चोक जानु छ भुन्टुलाई लिन। त्यो चाहिँ जिम गएको थियो, आजभोलि फेरि वेट घटेर हुनु आहा होइन। अनि त्यहाँबाट भुन्टु र म चाहिँ सामान किन्न जान्छौँ। अनि यत्तिकै दुईजना त कहाँ उन्देलान् कालीडनलाई, फेरि कालीडनको घर गएर कालीडनलाई पनि टिप्नु पर्छ, तिनले मलाई यो जुनीमा यत्तिकै छोड्दैन। त्यहाँबाट आउँदैछ भुन्टे, जिम गरेको बडी हेर्नु न, अहिले बाइसेप्स पनि देखाउँछ, अहिले सिक्स प्याक पनि देखाउँछ। फेरि कोसँग बोल्छ। सो गाइज सामान सब किनियो, अब चाहिँ जाने हो। समीक्षा दिदी फेरि माइत छिन्दै कि भगवान् घरबाट उठाउँछु भनेको। यता बुद्धि ग्यारेज जानुपर्छ। यो यसलाई फेरि घोराइगढ जान पर्यो अरे। यिनीहरूलाई काममा ल्याउनु त बेकार रहेछ भने बेकार। सानो तिमीले मलाई इग्नोर हानिदिएको, हाई भन न यता छोरो, यता हेरिदियो। आइसकेन हाम्रै कालीडन। स्लो मोसनमा हेर्न, गेट खोले फेरि कपडा लगा।
के नास्ता खुवाइछु ल।
ओए तिमी के कपडा लायो? यही कपडा लाएर जाने हौ?
के लगाउनु त
भगवान् बस। ओए वान पिस खोइ?
किन मलाई पहिलोचोटि यस्तो देखिस्
त्यही त भने म त रमझम गर्ने मान्छे, अलि एक्सपेक्टेड त अलि ल सुरुवाल कुर्ता पनि केही न केही चम्किलो दार लगाउँछु सोचे त।
घर गएर लगाउँला नि त।
यी अझै यस्तो छ ताल। भुन्टेले फेरि माको औषधि ल्याउँछ भनेर उहाँ घोराइगढ छोडिदिएर छु त्यसलाई। ए बस त, वान पिस हाल्ने त होला र।
के लगाउने भन हामीले? के लगाउने?
हामीले त
प्यान्ट माथि लगाउने हो, म यस्तो लगाउँछु, यस्तो जान्छु होइन। अलिक केही सबैले कपडा चेन्ज गर्ने, अलि स्पेसल लगाउने भनेपछि म त्यही अनुसार कपडा झिक्छु।
प्यान्ट टी सर्ट मैले त यही लगाएको छु। फोटो त खिच्ने होला। उही ब्राइडमेडको त्यो किन्ने छ के र, केही लग्ने यस्तै यस्तै पक्र्ने खालको
के तर म त्यत्रो हिजो फोन गरी गरी भने त लास्टमा।
बिर्सेँ कि। हामी यहाँ एभर ग्रिनमा छौँ ब्राइडमेडको त्यो झालर मालर किन्न। जिन्दगीमा कहिले नकिने, थाहै पाउँदैन म त कहाँ पाउँछ भनेर पनि। प्लान टुप्पाका चिजलाई पनि महँगो पर्ने रे, 450 भन्छन् गाइज। गाइज हेर्नुहोस् कै यस्तो राम्रो देखिया यो ब्लाउज। अब मलाई एकचोटि बिहेको दिन देख्नुला। Thank you कालीडन। ओही यस्तो राम्रो छ डिजाइन पनि, ठिक्क फिटिङ के आमामा नि। हामी चाहिँ अब गाउँतिर लाग्न लागिसक्यौँ। पछाडि भुन्टु पनि छ, कालीडन पनि छ। एकछिन हामी चाहिँ घर आइसकेका छौँ। मोटु डन पनि आइसकेका छिन्, त्यहाँ चाहिँ हामी पसेको छैनौँ। अब फटाफट डेकोरेसन गरेर सबलाई खेर खाएर पारेर चाहिँ बोलाउनु पर्छ। बुन्टे त्यहाँ भन्न गएको छ कि, ऊ त्यहाँबाट देखिन्छन् कि नै। बुन्टेले बाबालाई भन्न गएको यस्तो यस्तो छ, अनि पछि गोप्य रूपमा ऐसेला भन्ने होला नि त। यहाँ दुईजना आइसकेका छन् हाम्रो एडिसनल मेम्बर। गाइजहरू यहाँ बसेका छन् हाम्रो बगालहरू।
हेलो नानी प्लिज मलाई कसको सियासुलको ए यो
ए तिमी पनि हौ सेन्सुलको कपडा लाएर जाम। आज हामी दुई बहिनी सर र राउन्ड हान्छौँ, गफ गर्छौँ।
आज आऊ छोरो, आऊ के एकछिन बस्छ यहाँ, म साथीलाई त्यो भनिरहेको छु के कुरा आऊ के
छोरो नजाने अरे, जाम के हिँड। ए भगवान् आउँछ अहिले हामी सर राउन्ड हानौँ न। तिमी के साह्रो हो र आज के सम्झाउनु पर्छ हिजो कालो मेरो बर्थडे होला छ भनेर। तिमी यस्तो बिहे हुँदाखेरि केही न केही हुन्थ्यो होला नि त, यस्तो ज्याउ हुँदा होइन।
किन केही हुँदैन के कालु, के आएको छ?
यस्तो पहिला त्यो घुन्टो गरेर त्यो चौचौकी गेट काटे याद छ कि छैन?
अँ ओ my God,
अनि त्यस्तो दिन पनि थियो। अब बिहे हुन लागेको बेला केही न केही स्पेसल गरिन्थ्यो कि
के तिमीहरू सधैँ मेरो लागि स्पेसल हो, के गरे पनि नगरे पनि।
होइन, त्यही पनि झन् स्पेसल फिल गराउनु पर्छ अरे के।
यति बेला होइन, ठिकै छ, केही छैन कालु, केही छैन, it's okay.
अँ अब त होइन छोडेर जाने बेला त अलिकति केही न केही त गरेको छ भन्ने हुन्छ नि।
ओए एक मेसै पठाउने विचार छ कि क्या हो?
ए होइन, आशीर्वाद माग, अलि राम्रोसँग माग न यो रिटेक। आशीर्वाद माग, सौभाग्यवती भए भगवान्ले सद्बुद्धि दिउन्, नयाँ जीवनको सुरुवात राम्रोसँग होस्, सुखमयमा जाओस्।
Thank you, thank you.
Happy birthday. होइन के गर्नु त, किन चम्केछु तिमी फेरि?
यस्तो छ ताल।
बिहे तिम्रो हो कि यिनको?
मेरो हो बिहे, मेरो हो।
यस्तै हो।
एनिभर्सरी आउँदैछ नि त होइन बिहेको?
ए
जाऊँ न, मैले यहाँ कोठा कस्तो बनाएको छु हेरौँ न।
यहाँ
के कोठा? ए चेन्ज गरेको?
चेन्ज गरेको छु कि पहिला भन्दाको चेन्ज गरेको छु।
हो।
ल ल ल, ओइ बत्ती चाहिँ बालो न गाइजहरू।
दसैँको भन्दा दसैँभन्दा खतरा बनाएको
Happy birthday.
Happy birthday! Bride to be को गर न। Bride to be! Bride to be! बस बस त्यहाँ बस।
अर्को पनि केक छ त।
त्यो यही काट्ने हो अब।
होइन, त्यो पनि ल्याऊ, त्यो पनि
त्यसमा पनि एनिभर्सरी लेखेको फेरि निकाल्न फालिदिउँ।
ल्याउने हो एनिभर्सरी के भन्छु कि अब?
एनिभर्सरी मनाइदिनु।
हे भगवान, कपडा त फेरि धेरै राम्रो भयो।
अब के हो थाहा थिएन भन्नु।
ड्रेस ल्याएको छैन? ड्रेस
ल गाइज चाहिँ हाम्रो रिटेक हुँदैछ ब्राइट, तर लास्टै स्वाद छ भने ठुलो मैले जे भने भन्नु नि स्वाद चाहिँ छ, छोटो भए पनि। ल गाइज आउँदैछु है, 3 2 1 गो। ओइ आइफोनबाट पनि बनाऊ, ओइ आइफोनबाट पनि। पहिला दादाले पठाएको खाम न केक।
ओहो, भिनाजु ल्याएको के हो यस्तो साइली चटपट खाने?
वाउ,
एउटा कपुर बास्ना आयो दिदी।
अलिकति इमोसनल हो नि। गाइज अब मेरो पालि हो है, यस्तो डिमान्ड गर्नु होला, रिस्ता भेज्नु होला।
खानेकुरा
मैले आधी खाइसकेँ,
ज्याकेट मेरो है बाबा।
सुरुमै बेइज्जत गरिदिइहाल्छन्।
बाबाले किनिदिएको हो नि फेरि।
ल यो कल्चरल ब्राइड टु बी यस्तै हुन्छ गाइज। यस्तो ब्राइड टु बी त कसले गरेको थियो होला त नि, ए भगवान् नि, सन्तानमै हुन्छ यस्तो।
दिने केही छैन नानीलाई, ल्याएन फलफुल पैसा।
सब आफ्नो आफ्नो।
के हो पर्दैन भाउजूले दिसेको दादा भयो पर्दैन।
अन्त आएर के सिधै आएर त्यहाँ फोटो खिच्न यस्तो झमेला चलेछ। ए I'm next पालि आइसकेछ, अब अर्को वर्ष। कसले खिचिरह? डङ्गाली डान्स जिन्दाबाद। के हो यो भगवान, होरलो गरेर यिनीहरू छ्या। तपाईँलाई नै खिचेको छु। गाइजहरू सक्यो अब हाम्रो बर्थडे पार्टी, ब्राइड टु बीको सबै पार्टीहरू। के भयो, के कस्तो लाग्यो बरु भन न।
Thank you so much.
Happy birthday, happy birthday. अब खानपिनको प्रोग्राम त थिएन, तर हाम्रो भाउजूहरू फेरि यति दिलदार हुनुहुन्छ कि यहाँ खान दिनुहुन्छ भातहरू।
एउटै भात मैले है निकाल्दै खाँदै गर्छु,
ए के खान्न भने नि मोटु रन तिमीले?
निकाल्दै खाँदै गर्छु है।
ए अचार बरु अलिकति चाखौँ त एउटा।
आलुमा एकदम धेरै हुन्छ,
खाइछु खाइछु खाइछु।
जति होस् होस्।
नाइस।
खै त भान्जी, खै त
त्यो र
खै गइसक्यो जस्तो छ।
नानी
हुनु पर्यो नि।
कहाँ गएको?
भर्नामा भनिसक्यो।
भन्छ दिदी।
कालीडनलाई छोड्न जाने ड्युटी होला, यहीँबाट बाइक उठाउँ। जान्नुहोस् त तिमी पकड त कालीडन, त्यतिसम्म म बाइक चलाऊँ कि तिमीलाई त्यो गरौँ भने। चार बहिनी यस्तो फ्रेममा देख्यौँ न, यहाँ नदेखे धेरै भइसक्यो कि।
ओहो, चार बहिनी घरका चार बहिनी,
अलिअलि नजिक आऊ, नजिक। यस गाइज,
दादा आइस्यो।
घरका चार बहिनी, भाइ बगाल दाइ बगाल कता छन् थाहा छैन।
चारवटा दाइ भाइका, दाइ भाइ भाइ बगाल थाहा छैन।
भाउजू आइज।
चार घरका चार बहिनी चाहिँ एकन्टा घरका होइन, तिन घरका मात्रै भए पनि ठुला दा आउन्न त, दिदी बहिनी यस्तो रूपमा आउन्न दादा।
लिन जाऊ त।
चार दाइ, अब दाइलाई चाहिँ काउन्ट गरौँ है।
अरूको चार भाइमा एउटै छोरी हुन्छ, हाम्रो यहाँ धेरै बहिनी पनि एउटै
अँ धेरै धेरै
चारवटा घरका फरक फरक भिन्नका छन् गाइस।
दादा।
भाउजू गर्छ लिन जाऊ त टेबलमा छ।
यो आजको दिन चाहिँ एकदम रमाइलो भयो, जसपछि पनि देखिने हौ। ल ल ह्याप्पी ब्राइड है।
दाइ भाइ कोही कोही टाढा पनि छन्, नजिक पनि छन्,
अब एकचोटि बिहेको भ्लगमा
धेरै टाढा छन्।
धेरै टाढा छन्, कोही
आउँदै गर्छ भेटौँ। आफ्ना आफ्ना धुनमा छन्
ओइ तेरो यो केक कहाँ
भेट नहुने भयो।
हो।
झुन्डाउने हो मैले यो यहाँ झुराइदिन्छु।
त्यो केक उतिमा छोडिन्छु कि घरमा।
समीर बाबा कति रमाइलो गर्नुभयो।
जाऊ कि लिएर हेलमेट।
समीर भए त पुरै छोडौँ कि तिमी थोते we miss you.
अस्तिबाट त बिहा खान नपाउने भयो मैले।
घर आएको थिएँ इयरफोन ल्याउन, बिना इयरफोनको फेरि कहीँ हिँड्ने बानी छैन नि त। अनि फुचुलाई चाहिँ कम नै देख्नुहुन्छ होला भ्लगमा। फुचु चाहिँ काठमाडौँ बस्छन् नि त, वर्षमा एकचोटि हो कि दसैँ मनाउनु पाउँछन् कि तिहार। अनि योपालि चाहिँ जो सोचे भन्दा नि बेसी रमाइलो भयो। आयो खै त अरू बगालहरू?
आइरहेछन्, आइरहेछन्।
हाँ, त्यो हाम्रो मोटु र नजिकबाट ल्याएर देखिन्छ, मोबाइल बिग्रिन ला। कसैले 17 प्रो म्याक्स गिफ्ट हान्नुहुन्छ भने टोकेजी हान्नुहोस् त। आलिजन अब जान लागिन् घरभित्र, मेरो ड्युटी पुरा भयो, म पनि लाग्छु घरतिर। सो त्यही हो, आज भ्लग यति नै राखौँ। अब यो बाइक छोडिदिनु पर्ने हुन्छ, त्यसपछि घर जान्छु, खानासाना खान्छु, किनभने बिहान खाना खाएको, त्यसपछि दिउँसो पसल हेर्ने भइगयो, अनि यताउता सामान किन्न जाउँ। आजको दिन अलिकति बिजी बिजी गयो होइन, त्यही हो कुराकानी। अनि अब यसपछिको भ्लग चाहिँ रेगुलर बेसिसमा।